सुरुमा उपनिर्वाचन सम्बन्धी प्रसंग। भक्तपुर क्षेत्र नम्बर १ मा नेपाली कांग्रेस विजयी भएको छ। कांग्रेस उम्मेद्वार कृष्णलाल भँडेल १३,४४९ मतसहित प्रदेशसभा सदस्यमा विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपाका उम्मेद्वार डीपी ढकालले ११,२०६ मत पाएका छन्। नेमकिपाका निरज लवजुले ५,८२९ मत प्राप्त गरेका छन्। उता दाङको प्रदेशसभा ३ (ख)मा नेकपाले सुरुवाती अग्रता लिएको छ। यस्तै सबैको चासो रहेको कास्की–२ मा पनि नेकपाले अग्रता दोब्बर बनाएको छ। यस्तै स्थानीय तह अन्तर्गत ४३वटा वडामध्ये अधिकांशको मतगणना सकिँदा सत्तारूढ नेकपाले २२ वडा अध्यक्ष जितेर अग्रता कायम राखेको छ। नेपाली कांग्रेस १२ वडा अध्यक्ष जितेर दोस्रो स्थानमा छ भने समाजवादी पार्टीले ३वटा वडा अध्यक्ष जितेर तेस्रो स्थानमा छ। राष्ट्रिय जनता पार्टी राजपाले ३ वडा अध्यक्ष जितेको छ। अन्य कुनै पनि दलले वडा अध्यक्ष जित्न सकेका छैनन्। उपचुनाव भएका ४३ वडा मध्ये यसअघि तत्कालीन एमाले जितेका २१ र माओवादीले जितेका २ समेत गरी २३ वडा मध्ये नेकपाले ८ वडा गुमाएको छ। तर उसले यसअघि कांग्रेसले जितेका समेत गरी ८वटै वडा जितेर आफ्नो संख्या कायमै राख्न सफल भएको छ। यसअघि राजपाले जितेका ३ मध्ये २ वडा गुमाएको छ भने समाजवादीले ३वटा वडा जितेर १ सिट थपेको छ। ४३ वडामा भएको निर्वाचन मध्ये प्युठानको ऐरावती गाउँपालिका १ र २ को मत परिणाम प्राप्त हुन बाँकी नै छ। यसैगरी महोत्तरीको बलवा गाउँपालिका ८ र धरान उपमहानगरपालिका ७ को परिणाम पनि आउन बाँकी नै छ।